बालेन्द्र शाह नेतृत्वको सरकारमा सुरुवाती चरणदेखि नै आफ्नो काम र एक्सनका कारण चर्चामा कोही थिए भने ती तत्कालीन गृहमन्त्री सुदन गुरुङ नै हुन्। तर सुरुवातमै आक्रामक देखिएका गुरुङ विवादित लगानी प्रकरणमा तानिएपछि 26 दिनमै राजीनामा दिन बाध्य भए। धेरैले अनुमान गरेका थिए उनले कि त राजीनामा दिने छैनन्, दिए पनि अनुसन्धान सकिएर पुनः कुर्सीमा फर्किनेछन् र बिचौलियादेखि अपराधीसम्मलाई जेलको हावा खुवाउनेछन्। तर अहिले सुदन कहाँ छन् र के गर्दैछन् भन्ने अत्तोपत्तो छैन। गुरुङले हाई प्रोफाइल व्यक्तिहरूलाई पक्राउ गर्दै आफ्नो कार्यकालको सुरुवात गरेका थिए। उनले त पक्राउ गर्नेहरूको सूची नै तयार पारेका थिए, तर उनको राजीनामापछि पक्राउको सिलसिला ठप्प जस्तै छ। यद्यपि उनको बहिर्गमनपछि पूर्व मन्त्री विक्रम पाण्डे पक्राउ परेका छन्, जसको नाम सुदनले नै तयार पारेको सूचीमा समावेश थियो। उता उनले पक्राउ गरेका व्यक्तिहरू धमाधम छुट्न थालेपछि सरकारमाथि ब्याकफायर भएको छ। सरकारी मुद्दाहरूमा प्रहरीले असफलता बेहोरिरहेको छ भने कतिपय विरुद्ध प्रमाण जुटाउन समेत प्रहरी असमर्थ देखिएको छ। विवादित लगानी प्रकरणमा जोडिएपछि सुदनले अनुसन्धानलाई सहयोग गर्ने भन्दै नैतिकताका आधारमा राजीनामा दिएको 15 दिन बितिसक्दा समेत सरकारले उनीमाथि अनुसन्धानको कुनै प्रक्रिया अगाडि बढाएको छैन। बरु मन्त्रीपरिषद विस्तारका क्रममा रक्षा मन्त्रालय आफैसँग राखेका प्रधानमन्त्री बालेनले गृह मन्त्रालयको जिम्मेवारी पनि आफैले सम्हालिरहेका छन्। सरकार गठन भएपछि सबैको ध्यान तत्कालीन गृहमन्त्री सुदनप्रति नै केन्द्रित थियो। उनी हरेक बिहान सामाजिक सञ्जालमा गुड मर्निङ लेख्दै क्रिकेट शैलीमा पक्राउ परेकाहरूको सङ्ख्यालाई विकेटका रूपमा सार्वजनिक गर्थे। तर अहिले गुरुङ सामाजिक सञ्जालमा मात्र होइन, सार्वजनिक कार्यक्रममा समेत देखिएका छैनन्। उनले राजीनामा दिएको लामो समय बितिसक्दा पनि सरकारले अनुसन्धान प्रक्रिया अगाडि नबढाउँदा उनी न दोषी ठहर भएका छन्, न त उनले क्लिन चिट नै पाएका छन्। यसले आफ्नै पार्टीको सरकारले उनीमाथि अन्याय गरेको भन्दै सरकारको आलोचना समेत भइरहेको छ। यता पार्टीले भने छिट्टै अनुसन्धान हुने दावी गरिरहेको छ।
मलाई लाग्छ छानबिनको प्रक्रिया अब चाँडै सुरु हुन्छ। त्यो कस्तो छानबिन हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारीमा आइ नै हाल्छ। अहिले उहाँले आफ्नो नैतिकता देखाएर ममाथि प्रश्न उठेको हुनाले छानबिन गरियोस् नै भन्नुभएको, मलाई पनि छानबिन गर्नु पर्यो, मलाई छानबिन गरियोस्, म पनि मलाई नि अरूलाई जस्तै मलाई पनि छानबिन गरियोस्, ममाथि उठेका प्रश्नहरूको निराकरण होस् भन्नुभएको छ। उहाँमाथि छानबिन हुने कुन प्रक्रियाबाट भन्ने कुरा चाँडै हुन्छ।
विधि र प्रक्रिया स्थापित गर्नुपर्ने सरकारले प्रधानमन्त्रीकै मातहतमा दुई दुईवटा महत्त्वपूर्ण मन्त्रालय राखिरहेको छ। प्रधानमन्त्रीले नै शक्ति सन्तुलनका दृष्टिले संवेदनशील मन्त्रालयहरू रिक्त राख्दा उनको नियतमाथि नै प्रश्न उठ्न थालेको छ। सुशासनको जग बसाउने भन्दै उदाएको रास्वपा सरकारले ठूला फाइलहरू खोल्नुपर्ने बेलामा गृह मन्त्रालय नै नेतृत्वविहीन बनाउँदा नागरिकमा निराशा छाएको छ। सत्ताको शक्तिका आधारमा लामो समयदेखि संरक्षण गरिएका भ्रष्टहरूलाई पक्राउ गरी कारबाही गरियोस् भन्ने जनताको अपेक्षा छ। तर विडम्बना झन्डै 2/3 बहुमतको सरकारले एउटा गृहमन्त्री समेत नियुक्त गर्न सकेको छैन। सुरुवातमा गृहमन्त्रीको विषयमा निकै चासो दिएका र नयाँ गृहमन्त्री नियुक्तिका लागि दबाब दिएका रास्वपा सभापति लामिछाने समेत अहिले मौन देखिन्छन्। गृह मन्त्रालय प्रधानमन्त्रीकै मातहतमा हुँदा चेन अफ कमान्डमा प्रत्यक्ष असर नपरे पनि विभागीय मन्त्री नहुँदा दैनिक कार्य सम्पादनमा केही अप्ठ्याराहरू भने पक्कै हुन्छन्।
गृह मन्त्रालयको अथाह जिम्मेवारी छ, बहुत अथाह जिम्मेवारी छ। त्यो फेरि थ्याङ्कलेस। त्यस्तो जम्मा दुई तिनवटा कारणले प्रधानमन्त्री आफै इन्भल्भ हुनुहुन्न भन्छु म। एउटा कुरा के हो भनेदेखि चाहिँ सानोभन्दा सानो घटना भोलि घट्दाखेरिको हिसाबमा डाइरेक्ट त्यसको एकाउन्टेबिलिटी प्रधानमन्त्रीमा जान्छ। प्रधानमन्त्री विवादित बन्नुहुन्छ, त्यो विवादित उहाँ नबन्नु बेस हुन्छ भन्छु म।
शान्ति सुरक्षा र विभिन्न विषयमा अनुसन्धान गर्ने नेपाल प्रहरी, सीमा सुरक्षाको जिम्मा पाएको सशस्त्र प्रहरी र स्थानीय प्रशासनसँग पल पलको रिपोर्टिङ लिन र आवश्यक निर्देशन दिन विभागीय मन्त्रीको आवश्यकता देखिन्छ। अहिले मनसुन सुरु भएसँगै बाढी पहिरोको जोखिम छ। यसका साथै सीमा विवादका विषयमा पनि समन्वय गर्नुपर्नेछ। विभागीय मन्त्री नहुँदा यस्ता संवेदनशील कुराहरूमा प्रभाव पर्ने भएकाले मन्त्रालय लामो समयसम्म मन्त्री विहीन रहनुले समस्या निम्त्याउने देखिन्छ। अहिले सुरक्षा चुनौती पनि उत्तिकै बढ्दो छ। गत भदौमा भएको जेनजी आन्दोलनका क्रममा देशभरका थुप्रै प्रहरी भवनहरू जलाइएका थिए भने कारागारबाट हजारौं कैदीहरू समेत भागेका थिए वा भगाइएको थियो। यो परिवेशले आपराधिक गतिविधिको जोखिम बढाएको छ। यस्तो अवस्थामा आन्तरिक तथा बाह्य सुरक्षा चुनौती झनै पेचिलो बनेको छ। अनुसन्धानलाई सघाउने भन्दै राजीनामा दिएका सुदनमाथि यदि छानबिन नै हुनुपर्ने हो भने ढिलाइ किन? यदि उनी दोषी नै छैनन् भने उनलाई किन क्लिन चिट दिएन भन्ने चासो आम नागरिकमा छ। सुरक्षा चुनौती बढिरहेको, सीमामा संवेदनशीलता कायम रहेको र सुशासनको अपेक्षा चुलिएका बेला गृह मन्त्रालय नेतृत्वविहीन हुनुलाई लिएर अहिले विभिन्न टीका टिप्पणी भइरहेका छन्।